नयाँ सांसदले कसरी लिँदैछन् शपथ? फरक भाषामा शपथ लिने तयारी। नेपालका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ कार्यक्रम चैत्र 12 गते दिउँसो 2 बजेका लागि तय गरिएको छ। संघीय संसद सचिवालयले यसको तयारी अन्तिम चरणमा पुर्याएको छ। यसअघि चैत्र 11 गते सबैभन्दा ज्येष्ठ सदस्यका रूपमा रहेका नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनेछन्। त्यसपछि केसीले नै बाँकी 274 सांसदलाई शपथ गराउनेछन्। संवैधानिक व्यवस्था अनुसार संसद सदस्यहरूले सदनको बैठकमा पहिलो पटक सहभागी हुनु अघि अनिवार्य रूपमा संसद शपथ लिनुपर्नेछ। सभामुख र उपसभामुख चयन नभएसम्म ज्येष्ठ सदस्यले नै बैठकको अध्यक्षता गर्ने प्रावधान पनि संविधानमा उल्लेख छ। यसपटकको शपथ कार्यक्रममा विशेष ध्यान खिच्ने विषय भनेको विभिन्न मातृभाषामा शपथ लिने सांसदहरूको संख्या हो। हालसम्म 24 जना सांसदहरूले नेपाली बाहेक अन्य भाषामा शपथ लिने जानकारी संसद सचिवालयलाई गराएका छन्। तीमध्ये धेरैले मैथिली र नेपाली भाषा रोजेका छन्। त्यसबाहेक भोजपुरी, मगही, थारू, डोटेली, अवधि लगायतका भाषामा पनि शपथ लिनेछन्। राप्रपाकी सांसद खुशबु ओलीले संस्कृत भाषामा शपथ लिने घोषणा गरेकी छिन् भने जसले भाषिक विविधताको झल्को थप प्रष्ट बनाएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका केही सांसदले पनि नेपालीसँगै आफ्नो मातृभाषामा शपथ लिने तयारी गरेका छन्। उदाहरणका रूपमा ध्रुवराज राईले बान्तावा भाषामा, पूर्णप्रसाद लिम्बूले लिम्बू भाषा र रुबी कुमारी ठाकुरले मैथिली भाषामा शपथ लिनेछन्। संसद सचिवालयका अनुसार मातृभाषामा शपथ लिन चाहने सांसदहरूले निर्धारित ढाँचाको शपथलाई आफ्नो भाषामा अनुवाद गरी कार्यक्रमभन्दा कम्तीमा 3 दिन अघि पेश गर्नुपर्ने प्रावधान छ। यसले प्रक्रिया व्यवस्थित र औपचारिक रूपमा बनाउन सहयोग पुर्याएको अधिकारीहरूको भनाइ छ। यद्यपि सबैको ध्यान तानेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन शाहले कुन भाषामा शपथ लिनेछन् भन्ने हालसम्म खुलाइएको छैन। यसअघि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले नेपाली भाषामा शपथ लिएपछि नेपाल भाषामा दोहोऱ्याएका थिए। समग्रमा हेर्दा यसपटकको शपथ ग्रहण कार्यक्रमले नेपालको बहुभाषिक र बहुसांस्कृतिक पहिचानलाई थप उजागर गर्ने अपेक्षा छ। मातृभाषामा शपथ लिने अभ्यासले प्रतिनिधित्वको दायरा फराकिलो बनाउनुका साथै लोकतान्त्रिक समावेशिताको सन्देश पनि प्रवाह गर्ने विश्वास गरिएको छ।